ओमनमा जारी ओमान पेन्टांगुलर टी–ट्वान्टी सिरिजमा नेपाल आयरल्याण्डसंग पराजित भएको छ। बुधबार सिरिजको आफ्नो तेस्रो खेलमा नेपाल आयरल्याण्डसंग 13 रनले पराजित भएको हो। 146 रनको लक्ष्य पछ्याएको नेपाल एक बल बाँकी छँदै 132 रनमा समेटिएको थियो। सुरुवाती ब्याट्सम्यानले सन्तुलित ब्याटिङ प्रदर्शन गर्दै नेपाललाई राम्रो सुरुवात दिलाए पनि मध्यक्रमका ब्याट्सम्यान सम्हालिन नसक्दा नेपाल पराजित भएको हो। नेपालका लागि आरिफ शेखले 26, कप्तान पारस खड्काले 25 र ईशान पाण्डेले 22 रन जोडेका थिए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 19 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्क भने जोड्न सकेनन्। बलिङतर्फ आयरल्याण्डका जर्ज डोकरेलले सर्वाधिक 3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आयरल्याण्डले निर्धारित ओभरमा 8 विकेट गुमाएर 145 रन बनाएको थियो। बलिङतर्फ नेपालका अविनाश बोहरा र सन्दीप लामिछानेले समान 2-2 तथा ललित राजवंशी र करण केसीले समान 1 विकेट हात पारेका थिए। यो जितसँगै आयरल्याण्ड तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। आयरल्याण्डले 4 खेलबाट 6 अङ्क जोडेको छ। यता नेपाल 2 खेलबाट 4 अङ्कसहित तालिकाको तेस्रो स्थानमा यथावत छ। भुटानमा जारी महिला साफ अन्डर 15 च्याम्पियनसिपमा नेपाल भारतसँग 4-1 गोल अन्तरले पराजित भएको छ। सुरुवातदेखि नै दबाव कायम गरेको भारतले पहिलो हाफमा नेपाललाई 2-0 गोलले पछि पारेको थियो। भारतले खेलको 7औं मिनटमा सुमिता कर्माको गोलबाट अग्रता लिएको थियो। त्यस्तै 38औं मिनटमा लेन्डा काम सेर्तोले गोल गर्दै भारतलाई पहिलो हाफमा 2-0 को अग्रता दिलाइन्। दोस्रो हाफमा समेत नेपालमाथि हावी देखिएको भारतका लागि 55औं मिनटमा प्रियङ्का सुजेक पोटेकाले गोल गरिन्। त्यसपछि नेपालको तर्फबाट 62औं मिनटमा मनमाया धामीले एक गोल फर्काइन्, तर लेन्डा कोम सेर्तोले 66औं मिनटमा व्यक्तिगत दोस्रो तथा टिमका लागि चौथो गोल गर्दै भारतको जित सुनिश्चित गरिन्। प्रतियोगितामा अब नेपालले शुक्रबार बंगलादेशको सामना गर्नेछ। सन् 2022मा कतारमा हुने फिफा विश्वकप छनौट अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले बिहिबार अस्ट्रेलियासँग खेल्दैछ। नेपालले एकपटक विश्वकप खेलिसकेको र बलियो मानिएको अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्न लागेको हो। खेल नेपाली समय अनुसार दिउँसो 2:45 बजेबाट क्यानबेरामा सुरु हुनेछ। खेल अघि प्री-म्याच कन्फरेन्समा नेपाली टिमका प्रशिक्षक योहान कालिनले टिमले बलियो टिम विरुद्ध उसकै मैदानमा राम्रो खेल्नेमा विश्वस्त रहेको बताएका छन्। तर एसियन च्याम्पियन अस्ट्रेलियालाई पराजित गर्नु नेपालका लागि भने त्यति सहज हुने छैन। अस्ट्रेलियन टिममा प्रिमियर लिग, बुन्डेसलिगा जस्ता विदेशी लिगमा खेल्ने खेलाडीहरू समावेश छन्। प्रतियोगितामा नेपाल पहिलो खेलमा कुवेतसँग 7-0 पराजित भएको थियो भने दोस्रो खेलमा चाइनिज ताइपेलाई 2-0 हराएको थियो।